नमस्कार, म मन्जिला तामाङ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिका प्रेसिडेन्ट, साथै मेरा सम्पूर्ण सहयोगी साथीहरूको तर्फबाट तपाईहरुलाई नमस्कार, साथै विजय दशमीको पनि धेरै धेरै शुभकामना तपाईहरुलाई। र विशेष गरेर आज हामी जनचेतना संघर्ष समितिले धेरै दिन अघिदेखि धेरैवटा ठाउँहरूमा कुन जग्गामा कतिवटा कामहरू भएको छैन, कुन जग्गामा बाटो राम्रो भएको छैन, कुन जग्गामा हाम्रो मान्छेलाई अन्यायहरू भइरहेको छ, त्यो विषयमा धेरै दिन अघिदेखि नै कामहरू गरिरहेको छ। र सायद तपाईहरुले सोच्नुहुन्छ होला यसको रिजल्ट चाहिँ के भयो भन्ने कुराहरू सोच्नुहुन्छ होला। र यही कुरालाई हामीले फलोअप चाहिँ गरिराखेकै छौँ र फलोअप जे भएको छ त्यही विषयमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। र विशेष गरेर फर्स्ट अफ अल हामीले सबैभन्दा पहिला सिंहमारी जुन चाहिँ पहिला खोलीघर भन्थ्यो त्यसको आइपिपी 8 को विषयमा हामीले त्यहाँनिर जानकारी मात्रै नभएर हामी त्यहाँनिर स्वयं गएर सबैलाई जानकारी दिएको थियौँ र सबैलाई प्रत्यक्ष रूपमा त्यसको विषयमा हामीले बताएको पनि थियौँ। त्यो हस्पिटल कुन प्रकारले ल्यायो अनि अहिले कुन स्थितिमा छ र त्यसलाई किन चाहिँ रन गर्नुपर्छ भन्ने कुराहरू हामीले बताइरहेको थियौँ र यसको फलोअप हामीले भइरहेको छ। र कि अहिले सुन्नुमा आउँदैछ त्यहाँनिर जुन चाहिँ पुरानो दबाईहरू एक्सपायरी भएको कति वर्षदेखि थियो, सायद 2-4 दिनभित्रमा त्यो कहीँ लगेर त्यो डम्प गरिदिन्छ। र म सम्पूर्ण जनतालाई, त्यहाँको जनतालाई एउटा मेसेज दिन चाहन्छु, अगर त्यो डम्प भइसकेपछि त्यो हस्पिटलको जग्गा खुल्ला भइसकेपछि चाहिँ तपाईँहरूले पनि पहल गर्नुहोस्, आफ्नो गाउँमा भएको हस्पिटललाई फेरि तपाईँहरूले त्यसलाई फेरि चालु गर्नुको निम्ति तपाईँहरूले पनि पहल गर्नुहोस्। त्यसको निम्ति हामी सङ्घर्ष समिति तपाईँहरूको साथमा छ। र अनि अर्को कुरा हामीले विशेष गरेर जुन चाहिँ दार्जिलिङमा नर्सिङ ट्रेनिङ, जुन चाहिँ आफ्नो हाम्रो दार्जिलिङमा नर्सिङ ट्रेनिङ सेन्टरमा आफ्नो नानीहरूले नपाएको खण्डमा हामी जनचेतना संघर्ष समितिले धेरैचोटि डिएमओलाई पनि भेट्यौँ हामीले, होइन, सिओमसलाई भेट्यौँ हामीले, नर्सिङ सुपरिन्टेन्डेन्टलाई पनि भेट्यौँ। यो विषयमा हामीले चर्चा गऱ्यौँ। हामीले एमएलए एमपीलाई पनि त्यो विषयमा हामीले पत्राचार गऱ्यौँ कि यहाँनिर अन्याय भएको छ, किनभने हाम्रो ठाउँमा भएको नर्सिङ ट्रेनिङ सेन्टरमा हाम्रो नानीहरूले नपाउनु चाहिँ एउटा दुर्भाग्य हो, एकदम दुःखको कुरा हो। त्यसले गर्दा चाहिँ हाम्रो नानीहरूले पाउनुपर्छ भन्ने हामीले जुन पहल गरेको थियौँ। अनि सेकेन्ड मपअपमा जुन चाहिँ 30 जना, फेरि सेकेन्ड फेरि मपअपमा चाहिँ 30 जना क्यान्डिडेट चाहिँ खाली छ र अरू अल ओभर बेङ्गलमा त्यो बेङ्गलको अल ओभर बेङ्गलको चाहिँ हाम्रो दार्जिलिङको नानीहरूलाई दिया जाओस् ताकि हाम्रो नानीहरूलाई जस्टिफाई होस् भन्ने हामीले सोचेको थियौँ। तर त्यो पनि हुन सकेन। उहाँहरूले अब कस्तो प्रकारले चलायो है। र पनि हामीले अर्को वर्षको लागि कमिङ इयरको लागि 80% चाहिँ हिल्सको लागि चाहिँ कोटा हुनुपर्छ भनेर हामीले सिओमसलाई अनि जहाँ जहाँ हामीले गर्नुपर्ने पत्राचारहरू गरेको थियौँ। त्यसमा चाहिँ सिओमस आफैले पनि उहाँले कलकत्ता स्वास्थ्य भवनमा पनि उहाँले पत्राचार गर्नुभएको रहेछ कि हाम्रो पक्षमा कि हिल्सको नानीहरूलाई चाहिँ 80% चाहिँ अर्को सालको लागि चाहिँ यहाँनिर नर्सिङ ट्रेनिङको चाहिँ रिजर्भ हुनुपर्छ, चाहे त्यो अनलाइन होस् या मेन्युअल होस्, तर 80% चाहिँ हुनुपर्छ भनेर उहाँले पनि पठाउनु भएको रहेछ स्वास्थ्य भवनमा। साथसाथै हामीलाई पनि पत्राचार गर्नुभएको रहेछ। र यो विषयमा तपाईँहरूलाई हामीले जानकारी जनाउनु जरुरी छ, किनभने कतिजना नानीहरू आशा लिएर बसेको छ होला कि जनसङ्घर्ष समितिले हाम्रो निम्ति केही गरिदिन्छ भन्ने। तर यो वर्ष हामीले केही गर्नु नसक्यो भने अर्को वर्षको लागि हाम्रो कोसिस जारी छ। र 30 तारिक चाहिँ यहाँनिर ट्रेनिङ उहाँहरूको ट्रेनिङ सुरु हुन्छ भन्दैछ, भन्दा पनि कन्फर्म छ। तर हामी के भन्छौँ भने जबसम्म हामीलाई गभर्मेन्टबाट इन रिटर्नमा अर्को वर्षको लागि हाम्रो नानीहरूको लागि 80% चाहिँ यस हामीले हिल्सको नानीहरूलाई दिन्छौँ भनेर जबसम्म आउँदैन तबसम्म चाहिँ सायद त्यो ट्रेनिङ गर्नु चाहिँ अप्ठ्यारै छ होला जस्तो चाहिँ मलाई लाग्दैछ। र त्यसको विषयमा हामी कुराकानी गर्छौँ। अनि अर्को कुरा हामीले जुन चाहिँ दार्जिलिङ पहाडमा धेरैवटा समस्याहरू भएको छ, जुन चाहिँ टाइगर हिलको विषयले, टाइगर हिलमा जुन चाहिँ प्रत्येक पेसेन्जरकोबाट 50 रुपिज उठाएर यहाँनिर टुरिस्टहरूलाई जुन चाहिँ किसिमको दुःख भइरहेको छ, मतलब दुःख भन्दाखेरि टुरिस्ट आउनुमा धेरै नै कम्ती भएको छ र यहाँकै पब्लिकले दुःख पाइरहेको छ टुरिस्टलाई ज्यादा त्यहाँनिर ट्याक्स लिएको कारणले गर्दाखेरि। त्यसले गर्दा हामीले डिएफओसँग पहिला हामीले एउटा भर्बली मिटिङ गरेको थियौँ, त्यस पछाडि फेरि हामीले इन रिटर्नमा उहाँलाई दिएको छौँ। हामीले भनेको छौँ ठिकै छ उहाँले जुन चाहिँ प्रकारले 50 रुपिज भनेर पर हेड भन्दैछ, तर हामीले भनेको छ होइन 50 रुपिज पर हेड होइन, 20 रुपिज पर ट्याक्सी गर्यो भनेदेखि चाहिँ सायद उहाँले जुन चाहिँ प्रकारले प्रोजेक्ट गर्नुभएको छ फरेस्ट भिलेजको लागि यो केही गरेको भन्नुहुँदैछ उहाँले होइन, त्यहाँबाट उहाँले गर्नु सक्नुहुन्छ 20 रुपिस, अगर एउटा गाडीबाट 20 रुपिस, तर पेसेन्जरकोबाट चाहिँ पर हेड गरेर चाहिँ लिनु चाहिँ पाउँदैन होइन, पर गाडीबाट चाहिँ उहाँले 20 रुपिस गरेर चाहिँ निकाली मतलब त्यो चाहिँ लागू गरिदियोस्, ताकि उहाँले भनेको कुरा पनि पुरा हुन्छ अनि हाम्रो मान्छेलाई पनि राहत पुग्छ भनेर चाहिँ हामीले यो डिएफओलाई पनि हामीले यस्तो प्रकारले लेटर गरेको छौँ, दिएको छौँ। अनि अर्को कुरा हामीले जुन चाहिँ टिबी हस्पिटलको विषयमा कुरा गरेको थियौँ, जुन चाहिँ मेरी भिला चेस्ट क्लिनिक हस्पिटलको अवस्था एकदमै दुर्गम छ, एकदमै त्यसलाई यस्तो खालको छ, तपाईँहरूलाई हामीले भिजुअल पनि हामीले देखाएको छौँ। र यो विषयमा पनि हामीले धेरैदेखि हामी त खुट्टा दुखिसक्यो, हामी घरि कहाँ जान्छौँ घरि कहाँ जान्छौँ, हामी फलोअप गरिरहेकै छौँ, तर तपाईँहरूलाई हामीले जनाउनु मतलब पाएको थिएनौँ। र टिबी हस्पिटलमा पनि त्यो चाँडै नै बनाइदियोस्, अहिलेसम्म जति पनि सम्बन्धित विभागहरू चुप लागेर बसेको जस्तो लाग्दैछ। र फेरि हामीले गएर फलोअप गर्दाखेरि चाहिँ होइन टिबी हस्पिटलको त्यो बनाउने कुराहरू चल्दैछ भन्ने कुरा भयो। त्यो मात्रै नभएर जुन चाहिँ बतासेमा भएको टिबी हस्पिटल छ, त्यो हस्पिटलमा चाहिँ डाक्टर अपोइन्ट गर्नुपर्छ र त्यहाँ टिबी जति पनि पेसेन्ट हुनुहुन्छ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ सुविधा पाएको हुनुपर्छ भनेर हाम्रो त्यो माग थियो। र सिओमोसकोमा जाँदाखेरि अस्ति सेप्टेम्बर 15 मा चाहिँ डाक्टर आउँछ भनेर भन्नुभयो त्यहाँको लागि। फेरि हामी पछि जाँदाखेरि चाहिँ डाक्टरले जोइन गर्नु मानेन अरे, के कारणले हो, अब दार्जिलिङको स्थिति त्यस्तो भएर हो कि के कारणले हो कि किन बस्नु मानेन हो होइन, उहाँहरूले चाहिँ हामीलाई त्यो भन्नुभयो। 15 तारिक आएर पनि उहाँले चाहिँ जोइन गर्नु मान्नु भएन अरे। र हामीले प्रेसराइज गरेको छौँ। अब एउटा सिओमोस भएपछि उसको अन्डरमा त डल्लै दार्जिलिङ डिस्ट्रिक्टको हेल्थको सेन्टरहरू उहाँको अन्डरमा हुन्छ, उहाँले हेर्नुपर्छ र उहाँनिर सम्बन्धित विभागहरूबाट चाहिँ उहाँले जसरी भए पनि डक्टर चाहिँ यहाँ झिकाउनुपर्छ र यहाँनिर चाहिँ बतासीमा पनि त्यो हस्पिटल चालु हुनुपर्छ। अनि चाँडैभन्दा चाँडै मेरी भिल्लाको जुन चाहिँ पुरानो चेस्ट क्लिनिक छ जहाँनिर चाहिँ आएर रोगीहरूलाई जाँच गर्छ, त्यहाँ पनि डक्टर छैन, प्लस डक्टर मात्रै होइन, त्योभन्दा पहिला चाहिँ डक्टर बस्ने जग्गा नै छैन, त्यहाँनिर स्टाफहरू बस्ने जग्गा छैन, बिमारी आएर जचाउने जग्गा चाहिँ एकदमै यस्तो किसिमको अवस्थामा छ, त्यहाँनिर गएर बस्नु पनि सकिँदैन। त्यहाँनिर चाँडोभन्दा चाँडो चाहिँ त्यो बनाइदिया जाओस् भनेर हामीले गरेको छौँ। अनि अन्तमा हामीले अरू अरू जग्गामा पनि 100 डेजको विषय लिएर पिएमजीवाईएसको जुन चाहिँ बाटोहरू छ अनि जुन चाहिँ प्राइम मिनिस्टर आयुष योजनामा जहाँनिर घरहरू पुगेको छैन त्यो विषयमा हामीले राजु विष्टज्यूसँग पनि हामीले कुरा गरेको छौँ र उहाँले जुन पहल गर्नुभएको छ सेन्टरमा, सायद त्यहाँबाट खोजी निन्दा भइरहेको छ। र जहाँनिर चाहिँ हामीले जुन जुन जग्गामा चाहिँ हाम्रो कम्प्लेनहरू आयो, यो गाउँमा यस्तो भएको छ त्यो भएको छ भन्ने विषयहरू आएको छ, त्यहाँ हामी पुगेको छौँ। र हामीले यो रिक्वेस्ट पनि गरेको छौँ, जति पनि कन्ट्र्याक्टर दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो गाउँको आफ्नो ठाउँको सम्झेर दार्जिलिङलाई माया गरेर त्यो ठाउँहरू त्यो घरहरू चाहिँ राम्रो बनाइदिए जाओस्, बाटो राम्रो बनाइदिए जाओस्, हामी रिक्वेस्ट गर्छौँ। अनि अर्को फेरि टिचर्सको बारेमा जुन चाहिँ छ अहिले, जुन चाहिँ अहिले पहाडमा जल्दो बल्दो एकदमै यहाँनिर धानदाली भएको छ र टिचर्सको बारेमा पनि थुप्रै स्कुलहरूबाट हामीलाई कम्प्लेनहरू आएको छ, जहाँ चाहिँ पाउनुपर्ने क्यान्डिडेटले पाएको छैन, जसले चाहिँ कति वर्षदेखिको त्यहाँनिर स्कुललाई एउटा योगदान दिइरहेको छ, स्कुलमा गएर उहाँले पढाइराखेको छ होइन, तर उहाँले नपाएर यहाँनिर पोलिटिकल प्रेसराइजले अरू अरू व्यक्तिहरूले काम पाइरहेको छ, जसले पाउनुपर्ने उनीहरूले पाएको छैन अनि जसले चाहिँ ट्रेनिङ गरेर बसेको छ उनीहरूले पाएको छैन है। त्यो विषय लिएर चाहिँ हामीले डिआईलाई कतिचोटि भेट्नु गइसक्यौँ, तर डिआई हामीलाई भेट्नु सकेको छैन। किन भेट्नु सकेको छैन? त्यही कारणले गर्दाखेरि डिआईलाई चाहिँ हामीले भेट्नु नसकेको कारणले गर्दा आज हामीले डिएमलाई पनि लेखेको छौँ र डिआईलाई पनि हामीले डिआई चाहिँ किन चाहिँ बस्नु सकेको छैन भनेर हामीले चाहिँ डिएमलाई हामीले एउटा कम्प्लेन लेटर लेखेको छौँ कि किन चाहिँ हामीले डिआईलाई भेट्नु सक्दैन, स्कुलको विषयमा यस्तो डरलाग्दो भइराखेको छ तर आज हामीले किन चाहिँ भेट्नु सकेको छैनौँ भनेर चाहिँ हामीले डिआईलाई पनि हामीले लेखेको छौँ, सरी डिएमलाई पनि लेखेको छौँ, कम्प्लेन लेखेको छौँ कि डिआईलाई हामीले भेट्नु सकेको छ। किन जुन अहिले जुन विषयमा पहाडमा एकदमै आगो बलिरहेको छ यो विषय लिएर मान्छे प्रत्येक मान्छेको हृदयमा छ, आज हामीले यत्रो ट्रेनिङ गरेर हामीले काम पाएको छैनौँ तर आज पार्टीमा हिँड्ने मान्छेले काम पाइरहेको छ, यत्रो वर्ष स्कुललाई हामीले योगदान दिइरहेको छौँ होइन, भलिन्टियर दिइरहेको छौँ, हामीले पाएको छैन भनेर उहाँहरू न एकदम असन्तुष्ट छ। त्यो विषयमा के कारणले चाहिँ हो भनेर चाहिँ हामीले चाहिँ डिआईलाई त्यही कारणले चाहिँ भेट्नु चाहेको हो। अनि जुन चाहिँ प्रकारले ऱ्यान्डमली जुन चाहिँ लिस्टहरू पठाएको छ टिचर्सको, त्यो लिस्ट हामीले मागेको छौँ। त्यसमा चाहिँ होइन प्राइमेरी हो अनि सेकेन्डरी हायर सेकेन्डरी जुनैमा पनि जति पनि भएको छ यो अल ओभर यो दार्जिलिङ डिस्ट्रिक्टभरि त्यसको चाहिँ हामीले लिस्ट मागेको छौँ र अहिलेसम्म हामीले पाएको छैनौँ। र हामीले डिएमलाई त्यही कारणले लेखेको छौँ, डिएम साहेबलाई यो लेखेको छौँ कि हामीले यो विषयमा भेट्नु चाहँदा पनि हामीले चाहिँ भेट्नु सकेको छैनौँ र तपाईँले चाँडैभन्दा चाँडै चाहिँ उहाँसँग चाहिँ कारवाही गरिदिया जाओस् भनेर हामीले लेखेको छौँ। र हामीले जति पनि गर्नुपर्ने कामहरू हामीले फलोअप गरिराखेका छौँ। जुन जुन जग्गामा गयौँ त्यो जग्गालाई हामीले फलोअप गरिराखेको छौँ, अफिसहरूतिर हामी गइराखेको छौँ र तपाईँहरूको समक्षमा चाहिँ हामीले कुरा राख्नु चाहेको मतलब पाएको थिएनौँ। सायद तपाईँहरूले सोच्नु भएको थियो होला हिँड्दैछ गर्दैछ तर यो के भयो भन्ने कुरा सोच्नु भएको थियो होला। र आज हामीले एउटा समय निकालेर तपाईँहरूलाई यो तथ्य रूपमा तपाईँहरूलाई हामीले जुन जुन जग्गामा जे जे गरेको छौँ त्यो हामी तपाईँहरूलाई देखाइरहेको छौँ। र अन्तमा म एउटा कुरा भन्न चाहन्छु, अहिले जुन चाहिँ दसैँ आयो होइन, चाड आयो र दसैँ चाड आउँदाखेरि सबैजना खुसी हुनुपर्ने, प्रत्येक वर्ष कमानको मान्छे मात्रै रोइरहेको हुन्छ। भोलि एक हप्ता छ दसैँ भन्दाखेरि पनि उनीहरूको हातमा त्यो बोनस आएको हुँदैन। उनीहरूले कति दुःख गरेको छ, बिहान 7 बजीदेखिको बेलुकाको 4 बजीसम्म उनीहरूले रुची भुजी घाममा पनि डढेर काम गरिरहेको हुन्छ र पनि उनीहरूको हक र अधिकार कहिले पनि पाउँदैन। मालिकलाई नाफा भयो भने पनि कहिले पनि नाफा भयो भन्दैन। कहिलेकाहीँ त मालिकले यो पनि त भन्नुपर्ने नि त, मलाई योपालि यो नाफा भयो, योपालि त मैले मेरो लेबरहरूलाई त नभनिकन यति पर्सेन्टले पैसा दिन्छु भनेर उहाँले दिनुपर्ने, तर कहिले पनि दिँदैन। र सरकार पक्षले पनि यो विषयमा सोचिदिनुपर्छ। हामीले जुन भनेको छ लेबरले 20% पाउनुपर्छ, जुन चाहिँ कमानको अहिले जुन विषयमा कुरा उठिरहेको छ यो बोनसको विषयमा सबैले 20% हुन्छ र 20% चाहिँ हामी पनि जनचेतना संघर्ष समितिकोबाट हामी पनि एउटा तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ अनि सरकारलाई पनि भन्छौँ, सरकारले पनि यो विषयमा पहल गरेको हुनुपर्छ, मालिक वर्गले पनि यसमा चाहिँ आएर चुपचाप तपाईँहरूले चाहिँ 20% चाहिँ तपाईँले दिएको हुनुपर्छ। र जति पनि श्रमिकहरू हुनुहुन्छ टी गार्डनको, तपाईँहरूको साथमा पनि हामी छौँ र तपाईँहरूको हकको निम्ति हामी पनि लडिदिनेछौँ भन्ने। र अन्तमा फेरि तपाईँहरू सबैलाई यो दुर्गाको दसैँको तपाईँहरूलाई पनि शुभकामना दिन्छु। धन्यवाद।